हेलो गाइज, अहिले चाहिँ म चन्द्रागिरि हाइकमा छु। अनि देख्न सक्नुहुन्छ बाटो चाहिँ यस्तो छ, जङ्गलै जङ्गल, घना जङ्गल छ। अनि यहाँभन्दा मुनि चाहिँ अघि चाहिँ बाटो बिर्सिएर जङ्गलको बिचबाट लड्दै लड्दै आइयो, उकालो ठाडै उकालो थियो। अहिले चाहिँ फाइनली बाटो भेटेर यस्तो सिँढी सिँढीको बाटो जाँदैछु। अनि कस्तो राम्रो जङ्गल के यस्तो छ हेर्नु, वाह, सुनसान छ, कोही पनि मान्छेहरू छैन। केबल कार चाहिँ यहाँ माथिबाट जान्छ अनि मान्छे हिँड्ने चाहिँ यताबाट। वाह, बोल्ने आँट पनि छैन त भन्दिनँ म, एकदमै इनर्जी आइरहेको छ। एक घन्टा आधीको उकालो थाहा नभएको बाटोमा यसरी डोरी तान्दै तान्दै लौरो टेक्दै टेक्दै आउँदाखेरि अनि यहाँनिर मुहारमा हाँसो आयो अहिले चाहिँ बाटो भेटाएर। त्यही हो।
नमस्कार सबैजनामा, सन्चै हुनुहुन्छ नि सबैजना? म पनि आराम छु, आशा छ तपाईँहरू पनि आराम हुनुहुन्छ होला। आज म तपाईँहरूलाई काठमाडौँ नजिकैको एउटा निकै रमाइलो हाइकिङ डेस्टिनेसनतर्फ लिएर जान लागेको छु, चन्द्रागिरि हिल्स। यो ठाउँ खास गरी चाहिँ नेचर लभरहरूका लागि एकदमै धेरै पर्फेक्ट छ। काठमाडौँको बिजी लाइफ, ट्राफिक र नोइजबाट केही समय टाढा भएर शान्त ठाउँमा जान चाहनुहुन्छ भने चाहिँ यो हाइक एकदमै धेरै राम्रो अप्सनमा छ है। आज हामी चाहिँ हाम्रो हाइक थानकोटतिरबाट सुरु गर्दैछौँ। यहाँबाट अलिअलि अपहिल बाटो सुरु हुन्छ अनि सुरुमा त खासै गाह्रो लाग्दैन, तर जति माथि जानुहुन्छ त्यति नै स्टेप हुँदै जान्छ। तर इन्ट्रेस्टिङ कुरा के छ भने बाटोभरि जङ्गल, हरियाली र चिसो हावा हुन्छ, त्यसैले खासै थकान महसुस हुँदैन। बिहानको चिसो हावा, काँधमा सानो झोला, मनभित्र ठुलो उत्साह। हाइकिङको सबैभन्दा सुन्दर कुरा गन्तव्य होइन, यात्रा हो, किनकि प्रत्येक पाइलासँगै जीवनका थुप्रै थकानहरू बिस्तारै हराउन थाल्छन्। साथीहरू, यो हाइक चाहिँ लगभग मोडरेट लेभलको हो, करिब 2 देखि 4 घन्टा लाग्न सक्छ। तपाईँको स्पिडमा चाहिँ डिपेन्ड हुन्छ, तर मलाई चाहिँ 5 घन्टा लागेको थियो, किनभने यता लेफ्ट साइडबाट उकालो जानुपर्ने रहेछ, रङ साइडबाट जाने भएर चाहिँ अनि 5 घन्टा लागेको थियो। एकदम जङ्गलको बिचमा उकालो उकालो जुका भएको ठाउँमा हिँड्नु परेको थियो, अनि 5 घन्टा लागेको थियो।
मजा आइरहेको छ।
जिन्दगी बेकम फुसे नै रहेछ, कहिले कहाँ त कहिले कहाँ।
बिचबिचमा सानो रेस्ट गर्ने ठाउँहरू पनि छन्, जहाँ बसेर पानी पिउन सकिन्छ र चारैतिरको नेचरलाई चाहिँ इन्जोय गर्न सकिन्छ है। साथीहरू, मलाई पर्सनली सबैभन्दा राम्रो लागेको कुरा चाहिँ यहाँको शान्त वातावरण हो। कुनै नोइज छैन, केवल चराचुरुङ्गीको आवाज र हावा चलिरहेको आवाज मात्र सुनिन्छ। ओहो हो। यो ठाउँमा हिँड्दा मन एकदम हल्का हुन्छ, स्ट्रेस सबै कम हुन्छ जस्तो लाग्छ मलाई चाहिँ, र यही फिल पनि भएको थियो। एकदमै इन्जोय गरेर हिँडिरहेको छु। हेर्न सक्नुहुन्छ, यहाँ देख्दै पनि तपाईँले महसुस गर्न सक्नुहुन्छ कति कति आनन्द साथ हिँडिरहेको छु म है। जति माथि पुग्दै जानुहुन्छ त्यति नै काठमाडौँ उपत्यकाको भ्यू पनि खुल्दै जान्छ। माथिबाट पुरै सिटी देखिन थाल्छ, टाढा टाढा पहाडहरू देखिन्छन् अनि मौसम क्लियर छ भने चाहिँ हिमाल पनि देख्न सकिन्छ यहाँबाट है। यी अग्ला रुखहरू सायद दशकौँदेखि यहीँ उभिएका छन्। कति वर्षा देखे होलान्, कति आँधी, कति मानिस आएर फर्किए होलान्, तर जङ्गल कहिले हतारिँदैन।
ऊ केवल चुपचाप बाँचिरहन्छ, बाँचिरहन्छ। चाहनुहुन्छ भने चाहिँ केबल कारबाट पनि जान सकिन्छ चन्द्रागिरि हिल्स चाहिँ। तर अनेस्टली भन्नुपर्दा हाइक गरेर पुग्दा जुन सेटिस्फ्याक्सन आउँछ नि, त्यो अरू कुनै तरिकाले पनि आउँदैन जस्तो लाग्छ कि मलाई। त्यही भएर हाइक गरेर जानुहोस् तपाईँहरू पनि। यो हाइकको लागि चाहिँ बिहानको समय एकदम बेस्ट हुन्छ, न धेरै घाम हुन्छ न धेरै भिड हुन्छ, एकदम फ्रेसवाला इन्भाइरोमेन्ट हुन्छ नि त। त्यही भएर बिहान चाँडै जानुभयो भने चाहिँ अझ धेरै राम्रो। कहिलेकाहीँ यस्तो लाग्थ्यो मानौ जङ्गलले हामीलाई हेरिरहेको छ। हावाले रुख हल्लाउँदा पातहरू एकअर्कासँग केही कुरा गरिरहेका जस्ता सुनिन्थे र त्यो क्षणमा मानिस आफैलाई प्रकृतिको सानो अंश मात्र महसुस गर्छ। हामी केही बेर रोकियौँ। त्यहाँ कुनै सङ्गीत थिएन, तर शान्ति थियो। कुनै शब्द थिएनन्, तर अनुभूति थियो। सायद जीवनमा सबै उत्तरहरू शब्दमै पाइँदैनन्। केही उत्तर जङ्गलको मौनताभित्र लुकेका हुन्छन्। यदि हजुरहरू पनि हाइकिङ जाँदै हुनुहुन्छ भने वेदर चाहिँ एकदमै मजाले चेक गर्नुहोस् अनि त्यस पछाडि कम्फर्टेबल सुज लगाउनुहोस्, कम्फर्टेबल ड्रेस लगाउनुहोस् अनि पानी बोक्नुहोस् अनि थोरै खानेकुरा बोक्नुहोस् र जानुहोस् अनि प्रकृतिसँग रमाउनुहोस् भन्न चाहन्छु। जङ्गलभित्र सानोभन्दा सानो कुराले पनि जीवन बोकेको हुन्छ। एउटा पातमाथि अडिएको पानीको थोपा, भित्तामा बिस्तारै हिँडिरहेको किरा र हावाले बनाएको सङ्गीत। प्रकृति कहिले मौन हुँदैन, हामी मात्र सुन्न बिर्सिएका हुन्छौँ। बाटो कठिन बन्दै गइरहेको थियो। उकालो थप उकालो हुँदै थियो। सास गह्रौँ थियो, खुट्टा थाकेका थिए, तर जङ्गलले थकान पनि फरक तरिकाले दिन्छ। यहाँको थकान दुखाइ होइन, अनुभूति हो। माथि हेर्दा बाटो अझै बाँकी थियो, तर तल फर्केर हेर्दा धेरै टाढा आइपुगेको महसुस हुन्थ्यो। सायद प्रगति भनेकै यही हो, बिस्तारै भए पनि अघि बढिरहनु। उकालो बाटोमा धेरै कुरा सम्झिन्छ मान्छेले। जीवनका सङ्घर्षहरू, हार नमानेका दिनहरू र आफूले पार गरेका कठिन यात्राहरू। किनकि यस्तो बाटोले एउटा कुरा सिकाउँछ, गन्तव्यभन्दा बलियो बन्ने प्रक्रिया महत्त्वपूर्ण हुन्छ। सूर्य अस्ताउँदै थियो। जङ्गल फेरि बिस्तारै अन्धकारमा हराउँदै थियो। तर यो यात्रा सकिएको थिएन, किनकि केही यात्राहरू बाटोमा होइनन्, मनभित्र जारी रहन्छन्। र चन्द्रगिरीको यो जङ्गल सधैँ जस्तै अर्को कथाको प्रतीक्षामा शान्त उभिएको थियो। साथीहरू, अन्त्यमा भन्नुपर्दा यो हाइक केवल एउटा यात्रा होइन के, यो एउटा एक्सपिरियन्स हो जहाँ तपाईँ चाहिँ आफूसँग टाइम स्पेन्ड गर्नुहुन्छ, नेचर फिल गर्नुहुन्छ र मेन्टली रिफ्रेस हुनुहुन्छ के। ल साथीहरू, आजको भिडियो चाहिँ यति नै रहेको छ।
यदि तपाईहरूलाई यस्तो हाइकिङ भ्लग मन पर्यो भने लाइक, कमेन्ट र सब्सक्राइब गर्न चाहिँ नबिर्सनुहोला। र आउँदो दिनमा फेरि पनि कस्तो कस्तो भ्लग हेर्न रुचाउनुहुन्छ कमेन्ट गर्नुहोला। म त्यस्तै भिडियो ल्याउने कोसिस गर्छु। तपाईँहरूको सल्लाह सुझाव अनुसारको भिडियो चाहिँ बनाउने नै छु भन्दै आजलाई यति नै भन्दै सबैजनालाई धेरै माया, धन्यवाद, बाई बाई।